कृष्ण सर, स्वागत छ यहाँ हाम्रो कार्यक्रममा यहाँलाई।
धेरै धेरै धन्यवाद सर।
के छ कृष्ण सर, केमा व्यस्त हुनुहुन्छ हजुर, के गर्दै हुनुहुन्छ?
म यो नेपाल शाकाहारी सङ्घले आयोजना गरेको एउटा अहिंसा महोत्सव कार्यक्रमको तयारीमा लागिरहेको छु। भदौको 12, 13, 14 गते, आगामी भदौको अब एक महिना बाँकी छ, त्यसको तयारीमै दौडधुपमै लागिरहेको छु।
यो शाकाहारी सङ्घ चाहिँ भनेर यहाँहरूले बनाउनु भयो, यो चाहिँ कहिले, यो संस्था चाहिँ यहाँहरू कहिले स्थापित गर्नुभयो, स्थापना?
2064 भदौ 13 गते यसको स्थापना भएको, दर्ता भएको, अनि त्यसपछि अहिलेसम्म निरन्तर लागिरहेछ।
हजुर।
तर सामाजिक संस्था हो, सबै भोलिन्टियरले चल्ने, अनि कहिले यसो सुस्ताउँछ, कहिले फेरि जाग्छ, हिँड्छ, दौडिन्छ, त्यस्तो गर्छ।
यसको उद्देश्य के हो? जस्तो शाकाहारी भनेपछि कुन उद्देश्यबाट प्रेरित छ र यहाँ कसरी यहाँहरूले अभियानहरू सञ्चालन गरिराख्नु?
यो त सबभन्दा सुरुमा त यो मानिसले अनाहकमा जीवजन्तुहरूमाथि जुन हिंसा, शोषण, क्रूरता, क्रुएल्टी जुन बर्साइरहेछ, त्यो आवश्यक नै छैन, अझ हानिकारक छ भन्ने हिसाबले मानिसकै लागि हानिकारक छ, वातावरणको लागि हानिकारक छ, मानिसको सामाजिक शान्ति को लागि हानिकारक छ भन्ने हिसाबले चाहिँ हामीले यो चाहिँ जति बढ्न दियो यो त्यति हामी विनाशतिर चाहिँ अघि बढ्छौँ। यसलाई चाहिँ रोक्नुपर्छ, सके हटाउने, नसके घटाउने भनेर हामीहरू लागिरह।
यो कसरी प्रेरित भएर यो संस्था सञ्चालन गर्नुभयो र यसले कस्ता कामहरूलाई चाहिँ नि अब तपाईँको फोकस गरेर अगाडि बढिराख्नु भएको छ?
पहिला साथीहरूले चाहिँ वाल्मीकि क्याम्पसमा पढ्ने साथीहरूले, म संस्था स्थापना भइसके पछाडि 2 वर्ष, 1.5-2 वर्ष पछाडि जोडिएको हो। अनि पहिला चाहिँ साथीहरूले वनभोज गर्न जाँदाखेरि, वाल्मीकि क्याम्पसमा पढ्ने साथीहरूले वनभोज गर्न जाँदाखेरि जहिले पनि भोकै फर्किनु पर्ने, त्यहाँ त माछा मासु हुन्छ। अनि त्यसले हाम्रो एउटा संस्था भयो भने, हाम्रो एउटा सङ्गठन भयो भने अनि हामी शाकाहारी वनभोज गर्न हुन्थ्यो भनेर अनि उहाँहरूले साथीहरूले गठन गर्नुभयो, दर्ता गर्नुभयो, चलाउनु भयो,
यो शाकाहारीहरूको बिचमा यो छलफल चल्यो।
चल्यो। 20-20 रुपियाँ विद्यार्थीहरूले 20-20 रुपियाँ उठाएर गठन गरेको संस्था हो यो चाहिँ। अनि चल्यो। अनि त्यसपछि हामीहरू, म जोडिएँ, जोडिएपछि म पनि त्यहाँ कमिटीमै बसेँ। अनि त्यसपछि गरेँ। अहिलेसम्म चाहिँ यो मेरो दोस्रो कार्यकाल हो। जस अहिलेसम्म त्यसरी नै आइरहेछौँ हामीहरू। हजुर
के के चाहिँ विषयवस्तुहरू त्यहाँ समावेश गर्ने अलिकति भनिदिनु न।
हजुर। यो वर्ल्ड भिगन अर्गनाइजेसनको एकजना अध्यक्ष हुनुहुन्छ डाक्टर सुशियान्तो सिंह भन्ने। उहाँ चाहिँ एक वर्ष अगाडि काठमाडौँ आउनुभएको थियो, नेपाल आउनुभएको थियो। उहाँसँग बसेर कुरा गरेँ। उहाँले उहाँको प्रोफाइल हेर्दाखेरि चाहिँ उहाँले चाहिँ कतिवटा चाहिँ 7वटा vegan restaurant, vegan hospital, vegan के अरे कलेज, युनिभर्सिटी होइन, 2-3वटा भेगन युनिभर्सिटी भनेर गर्नुभयो। अनि त्यसो मैले उहाँको प्रोफाइल हेरेँ अनि मैले उहाँलाई सोधेँ, तपाईँले कसरी यो सम्भव भयो, यस्तो धेरै कामहरू गर्नुभएको छ तपाईँले, कसरी सम्भव भयो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो उहाँले एउटै शब्दमा यसको जवाफ दिनुभयो कि उहाँले के भन्नु भने यसको एउटै चाहिँ यसको माध्यम भनेको फेस्टिभल भन्नुभयो कि। अनि त्यसपछि अनि हामीले पहिला पनि गरे हो, सन् 2018मा पनि हामीले यस्तै खालको फेस्टिभल गरेको थियौँ, शाकाहारी महोत्सव भनेर गरेको थियौँ। अहिले चाहिँ अहिंसा महोत्सव भनेर गरेको। अनि यसमा चाहिँ हामीले उहाँको जवाब सुनिसकेपछि यो फेस्टिभल चाहिँ नि सबै मान्छेहरूलाई जोड्ने एउटा माध्यम भनेको फेस्टिभल हो। जस्तै हामी कतिपय अहिंसा अध्यात्मको कारणले हामी अहिंसामा छौँ, अहिंसाको मार्गमा छौँ। कतिपय हामी दया करुणाको कारणले चाहिँ हामी अहिंसाको मार्गमा छौँ, आफूलाई शाकाहारी बनाएर शाकाहारी जीवन मार्गमा हामीहरू छौँ अनि सबै छौँ। अनि विभिन्न धार्मिक सम्प्रदायहरू, समुदायहरू पनि विभिन्न आफआफ्नो क्षेत्रमा आफआफ्नो नोबल काम गरिरहनु भएको छ, एकदम प्रशंसनीय, एकदम पूजनीय काम गरिरहनु भएको छ। जस्तै श्रीकृष्ण प्रणामी, जस्तै ओम शान्ति, जस्तै जैन कवीरहरू, उहाँहरूले सबैले, त्यस्तै अन्य थुप्रै छन्। त्यो सबै सम्प्रदायहरूले दया करुणा जाग्नुपर्छ मानिसमा, मान्छेले सात्विक आहार गर्नुपर्छ, अरूलाई हिंसाबाट आएको खानेकुराहरू खान हुँदैन भन्ने कुराहरू उहाँले प्रचार प्रसार व्यापक गरिराख्नु भएको छ। तर पनि हामी सबै सम्प्रदाय मिलेर एक ठाउँमा बस्ने प्लेटफर्ममा हामीले तयार गरेको थिएनौँ। त्यसको लागि चाहिँ हामीले गैर राजनीतिक, गैर नाफामूलक संस्था हामी भएको हुनाले, गैर धार्मिक संस्था भएको हुनाले हामीले चाहिँ हामीले आयोजना गरेर सबै धार्मिक सङ्घ संस्थाहरू, सबै धार्मिक, सबै राजनीतिक, हामी राजनीतिक नेताहरूलाई समेत हामीले यो कार्यक्रममा बोलाएर कमसेकम सभासदहरूलाई सभामा, हाम्रो संसदमा धेरै शाकाहारीहरू सभासदहरू हुनुहुन्छ, तर जीवजन्तुलाई परेको मर्काबारे कसैले बोल्नुहुन्न, उहाँहरूलाई पनि ल्याएर सबैको एउटा भेट हुने चौतारी, वादे वादे जायते तत्त्वबोध भने जस्तै साझा फोरमको रूपमा हामीले यसलाई मनाउन लागेको।
सबैको साझा फोरमको रूपमा हजुरले यहाँले विकास गरिराख्नु भएको छ।
हजुर।
अब यसमा चाहिँ यसको भिन्नता के छ? अहिंसा र शाकाहारी त उस्तै उस्तै त लाग्ने, तर मान्छेले के बुझ्छन् भने शाकाहारी भनिसकेपछि अहिंसा त अटोमेटिक नै हुने भयो है। तर चाहिँ यसलाई चाहिँ कसरी परिभाषा गर्न सकिन्छ?
पहिला हामीले शाकाहारी महोत्सव भनेर गऱ्यौँ होइन, हामीले अहिले रियलाइज के भयो भने शाकाहारी भनेपछि यो शाकाहारीको मात्रै महोत्सव होला, गैर शाकाहारीहरू त्यहाँ जाने होइन होला भन्ने सोच, त्यस्तो भावना आउने रहेछ, सोचाइ आउने रहेछ। अनि अहिंसा महोत्सव भनेपछि अब माछा मासु खाइरहेछ, अब मांसाहारी जीवनमा हुनुहुन्छ आहारमा, तर चाहिँ अहिंसाको कुरा त हाम्रो पनि हो, किनभने अहिंसा सबैले जान्छ, कसैले पनि काटमार लडाइँ झगडा भएको युद्ध भएको कसैले पनि मन पर्दैन नि। अनि यो चाहिँ हाम्रो पनि विषय हो भन्ने एउटा एक्सेप्टेन्स हुन्छ, एउटा ओनरसिप हुन्छ, अपनत्व हुन्छ भन्ने हिसाबले चाहिँ सबैलाई टार्गेट गर्ने भनेर हामी गैर शाकाहारीहरूलाई अझ बढी फोकस गरेर अझ बढी हामीले welcome गर्ने भनेर चाहिँ यो अहिंसा भनेर अहिंसा महोत्सव नेपाल 2082 भनेर हामीले नाम छनौट त्यसरी गरेको हो। अनि यो दोस्रो भनौँ न, यो हामीले आयोजना गरेको दोस्रो, अब यो निरन्तर चलिरहन्छ।
के के गर्छौँ हामीले त्यो अवधिमा हामीले गर्ने कामहरू?
यसमा हामीले मुख्यतः अघिल्लो दिनमा 12 गतेको दिनमा 1 बजे उद्घाटन हुन्छ, त्यसपछि मन्तव्य शुभकामना मन्तव्यहरू नै हुन्छ, त्यसपछि एउटा प्यानल, अनि त्यसपछि त्यो दिन सकिन्छ, साङ्गीतिक कार्यक्रमहरूले सकिन्छ। अनि त्यसपछि दोस्रो दिन चाहिँ हामीले सत्य द्वापर त्रेता भने जस्तै गरेर दिनलाई हामीले विभाजन गरेका छौँ। पहिलो खण्डमा चाहिँ हामीले योग, अध्यात्म र ध्यानको कुराहरू, धार्मिक कुराहरू, धार्मिक आध्यात्मिक कुराहरूलाई गरेका छौँ। त्यो चाहिँ भनेको शास्त्रमा अहिंसाको बारेमा के उल्लेख छ त, हाम्रो फिलोसफी के छ त, धार्मिक हिसाबले के छ त अहिंसाको कुराहरू, हामीले कस्तो आचरण गर्नुपर्छ मानव भएपछि, हामीले धार्मिक रूपले आध्यात्मिक रूपले हामीले कस्तो आचरण गर्नुपर्छ, जीवजन्तुहरूप्रति कस्तो व्यवहार गर्नुपर्छ, आहार कस्तो खानुपर्छ भन्ने कुराहरू शास्त्रले के भनेको छ, धर्म, हाम्रो धर्मले के भनेको छ, परम्परा रीतिरिवाजले के भनेको छ, मेडिटेसन होइन योगले के भन्छ भन्ने कुराहरू चर्चा परिचर्चा त्यहाँ गर्छौँ।
यसको फिलोसफी, वास्तवमा फिलोसफी
दोस्रो खण्डमा
यससँग सम्बन्धित विज्ञहरू आउनुहुन्छ होला त्यहाँ, जस्तो।
धार्मिक गुरुहरू नै आउँछ, चैतन्य श्रीकृष्ण भन्ने गुरुहरू उहाँलाई हामीले आमन्त्रण गरिरहेछौँ। त्यस्तै अरू पनि आउनुहुन्छ। त्यस्तै हाम्रो इतिहासविद संस्कृतिविद डाक्टर गोविन्द टन्डन आउनुहुन्छ, उहाँको धेरै राम्रो धेरै योगदान छ, धेरै पहल छ, अभिभावकत्व नै उहाँको छ। अनि त्यस्तै अरू पनि धार्मिक गुरुहरूलाई हामीले आमन्त्रण गरिरहेछौँ, योगका प्रशिक्षकहरूलाई आमन्त्रण गरिरहेछौँ होइन। अनि बिचमा चाहिँ फेरि अनि यो स्वास्थ्यको हिसाबले होइन, जस्तै डाक्टर ऋषिकुमार काफ्ले, डाक्टर अरुणा उप्रेतीहरूलाई हामीले आमन्त्रण गरिरहेछौँ। अनि हामीहरू जस्तै अभियन्ताको दृष्टिकोणबाट के छ त यो अहिंसाको कुरा, यो जीवजन्तुहरूप्रति मानिसले गर्ने व्यवहारको कुराहरू, यो सबै। अनि अर्को जीवको कल्याणको कुरा, जस्तै अहिले पनि धेरै जीव कल्याणको क्षेत्रमा काम गरिरहनु भएको जीवजन्तुहरूलाई चाहिँ रेस्क्यु गर्ने, घाइते जीवजन्तुहरूलाई रेस्क्यु गर्ने, उपचार गर्ने अनि पालन पोषण गर्ने, सेल्टर दिने होइन, त्यो गरिरहनु भएको छ। उहाँहरूको पनि सहभागिता राम्रो हुन्छ। जस्तै एनिमल नेपाल भयो, अनि स्नेहाज केयर भयो, अनि त्यसपछि श्री फाउन्डेसन, विभिन्न SPCA होइन, यी विभिन्न संस्थाहरू काम गरिरहेको संस्थाहरूलाई पनि हामीले ल्याउँछौँ, उहाँहरूको अभियन्ताहरू आउनुहुन्छ। त्यसैको बारेमा चर्चा परिचर्चा हुन्छ। अनि कानुन कस्तो हुनुपर्छ, जीवजन्तुको अधिकारको बारेमा हाम्रो कानुन कस्तो हुनुपर्छ भन्ने कुराहरूमा पनि हुन्छ। हामीले 12 बुँदाको मागपत्र नै तयार गरेछौँ जीवजन्तुको अधिकारको बारेमा। शाकाहारीहरूको पनि एउटा समुदाय हो, सम्प्रदाय हो। अरू जस्तै मुस्लिम समुदाय, हिन्दू समुदाय, क्रिस्चियन समुदाय भने जस्तै शाकाहारीहरूको पनि एउटा समुदाय त हो, एउटा जनसङ्ख्या त हो। अनि उनीहरूको अधिकार पनि कस्तो हुनुपर्ने त सोसाइटीमा, उनीहरूको आत्मसम्मानको लागि राज्यले के व्यवस्था गर्नुपर्ने त भन्ने कुराहरूमा पनि छलफल हुन्छ। र मागपत्र हाम्रो तयार छ। हामीले एनिमल बोर्ड अफ नेपाल भनेर पनि एउटा होस्, जस्तै मानव अधिकार आयोग भने जस्तै जीवजन्तुको अधिकारको पनि एउटा संस्था होस् भन्ने चाहिँ हाम्रो माग छैन।
अहिलेसम्म त्यस्तो चाहिँ व्यवस्था भएको छैन, नेपालमा छैन।
इन्डियामा छ तर यहाँ नेपालमा छैन। त्यो चाहिँ हामीले यहाँ होस् भन्न चाहन्छौँ।
यो अहिलेसम्म सरकारसँग मागपत्र पेस गर्ने अथवा सरकारले चाहिँ यसको बारेमा कतिको इफेक्टिभ हुन सक्यो हाम्रो अभियान, यो कार्यक्रम कति प्रभावकारी भएको छ जस्तो लाग्छ?
हाम्रो अभियान चाहिँ प्रभावकारी छ। ठोस रूपमा गरेको भनेको बिस्तारै अहिले बिस्तारै कानुनहरू बन्दैछ, एनिमलको रूपमा एनिमलकै अधिकारको बारेमा कानुनहरू बन्दैछ। अझ हामीले भनेको अहिले माग गर्ने भनेको बेसिक, एकदमै बेसिक होइन, त्यो कम्प्रोमाइज होइन। तर अब दिँदाखेरि अब कति पाइन्छ होइन, लिँदाखेरि कति लिइन्छ त्यो चाहिँ फरक कुरा भयो। तर हामीले चाहिँ यति मिनिमम यति हुनुपर्छ भन्ने माग गर्न लागेको हो। तर अभियानले चाहिँ नि हाम्रो विभिन्न अब जस्तै हामीले पशुबलि विरुद्धको अभियानहरू गऱ्यौँ होइन, त्यो चाहिँ धेरै सफल छ। अहिले अलिकति यो शिक्षाको कारणले, अलि यो सचेतनाको कारणले, यो सोसियल मिडियाहरूको कारणले पनि सचेतना धेरै राम्रो द्रुत गतिमा बढिरहेछ। पहिला हामीले जब सुरु गऱ्यौँ यो पशु बलि दिन हुन्न भन्ने कुरा गर्दाखेरि नै यो समाजद्रोही हो, यो चाहिँ विधर्मी हो, यो समाज के अरे समाज चाहिँ बिगार्ने समूह हो भनेर त्यस्तो लान्छनाहरू लाग्ने गर्थ्यो। तर अहिले त्यस्तो छैन। सानो सानो बच्चाहरू पनि म शाकाहारी हो, म भिगन हो भनेर चाहिँ गर्वसाथ भन्ने वातावरण चाहिँ तयार भएको छ। र अनि विभिन्न मन्दिरहरूमा पनि विभिन्न यस्तो जीवजन्तुहरूको बलि दिनेको सट्टा नरिवल फुटाउने प्रचलनहरू बढिरहेछ। शिक्षित वर्ग त अहिले आफै कन्भर्ट भएर माछा मासु अझै खाने चलन छ, तर चाहिँ अब धर्मको नाममा त त्यो गर्नु हुँदैन, बरु अरू पूजा त गर्नुपर्छ। परम्परा बिना त मानव समाजको कल्याण गर्न परिकल्पना पनि गर्न सकिँदैन। तर परम्परा चाहिन्छ, तर त्यसलाई सुधार गरेर गर्नुपर्छ। किनभने विकृति दिनदिनै छिर्ने तर सुधार चाहिँ नहुने भयो भने चाहिँ विकृति त अब छिरिरहेछ। बिहा कस्तो हुन्थ्यो कस्तो भयो, हाम्रो अरू चाडपर्वहरू कस्तो थियो कस्तो हुँदै गइरहेछ, त्यो विकृतिहरू भइरहेछ, त्यसलाई सुधार गरिएन, बेला बेलामा त्यसलाई चाहिँ सरसफाइ गरिएन भने त्यो एक दिन चाहिँ पतन भएर जान्छ भन्ने हिसाबले त्यसलाई सुधार पनि बेला बेलामा चाहिन्छ। त्यसलाई चाहिँ मानवोचित व्यवहारहरू अनि उसको अधिकार संरक्षणको व्यवहारहरू, अब उसको जीवजन्तुको अधिकार उचित व्यवहारहरू, त्यस्तो हामीले त्यो चाहिँ सुधार गर्दै लैजानुपर्छ हाम्रो परम्परामा पनि भन्ने चाहिँ हाम्रो उद्देश्य
जस्तो कुनै पोइन्टमा कुनै उसमा चाहिँ ठोस कामहरूको सुरुवात भएको उदाहरणहरू छ त्यस्तो?
हो। जस्तै उदाहरणको लागि म भनौँ है, जस्तै पहिला पहिला यो हाम्रो सहर बजारमा कुकुरहरूको, भुस्या कुकुरहरूको सङ्ख्या बढ्यो भनेर पहिला नगरपालिकाको प्रहरीले चाहिँ गोली हानेर, खुलेआम गोली हानेर, राइफलको गोली हानेर चाहिँ मार्ने गर्थ्यो। त्यसको व्यापक विरोध भयो। विरोध भएपछि यसलाई अलिकति सुधार गर्नुपर्छ, पछि फेरि फेरि विष खुवाउन थाल्यो है, त्यसको पनि विरोध भयो। अनि अहिले चाहिँ के गरिन्छ भने बन्ध्याकरण गरेर त्यसको सुधार गरिन्छ।
बन्द गर्न।
त्यो हामीहरू जस्तै अभियन्ताहरूको कारण, आवाजको कारणले नै हो। अहिले हरेक नगरपालिकाले बन्ध्याकरणको लागि, भुस्या कुकुरहरूको बन्ध्याकरणको लागि, अब गाईको लागि पनि संरक्षणको लागि छुट्याउनुपर्छ भनेर बजेट एलोकेसन गर्ने प्रचलन बिस्तारै बढी बढी सुरुवात भइसक्यो, बढिरहेको छ। त्यो हामीहरू जस्तै अभियन्ताहरूको कारणले त्यो सम्भव भएको हो जस्तो लाग्छ हामीलाई।
कानुन बनेको अनि यो चाहिँ अहिंसा, यो जनावरहरूको चाहिँ होइन, मतलब अहिंसाको अभियानमा एकदम राम्रो उदाहरण भएको मुलुकहरू त्यस्तो कतै चाहिँ उदाहरण देख्न सकिन्छ?
हो हो हो, धेरै छ, धेरै धेरै छ। तर उनीहरू हामी शाकाहारी भनेर भन्नेमा छैन, स्लटर हाउस, व्यवस्थित स्लटर हाउस गर्ने भन्नेमा चाहिँ उनीहरू छ। मार्ने तर दुःख नदिकन मार्ने भन्ने छ। हाम्रो चाहिँ बेसिक माग भनेको सके त मार्दै नमार्ने, तर यदि मार्ने नै हो भने पनि चाहिँ यो क्रुएल्टी हुन भएन, त्यो मृत्युभन्दा अगाडि चाहिँ क्रुएल्टी हुन भएन भन्नेसम्मको हाम्रो मागहरू छ।
मार्दैन मार्ने हो।
अब यस्तो आंशिक रूपमा सुधार हुँदै गइरहेछ। जस्तै मैले भनिहालेँ, इन्डियामै पनि एनिमल बोर्ड अफ इन्डिया भन्ने छ, तर यद्यपि व्यवहारमा त्यो लागु हुनलाई धेरै गाह्रो छ।
छैन।
जस्तै इन्डिया आफै अब शाकाहारी धेरै भएको देश हो, तर दुध उहाँले धेरै खानुहुन्छ, धेरै दुध पान धेरै हुन्छ, त्यो दुधको कन्जप्सन धेरै हुन्छ। त्यसले गर्दाखेरि बिफ एक्सपोर्टमा चाहिँ गाईको मासु, भैँसीको मासु एक्सपोर्टमा चाहिँ इन्डिया दोस्रो नम्बरमा पर्छ, ब्राजिल पछाडिको दोस्रो नम्बरमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म प्लान्ट बेस्डमै जाने, प्लान्ट बेस्ड नै गर्ने, अनि अब सक्दै सकेन भने अब शाकाहारी हुने, नत्र भिगन हुने भन्ने चाहिँ छ। विभिन्न देशहरूमा चाहिँ यो मार्न हुँदैन, पशुपन्छीलाई दुःख दियो भने, पीडा दियो भने, यातना दिएर राख्यो भने पुलिसमा जानुपर्ने, जेल जानुपर्ने विभिन्न कानुनहरू छ। हाम्रो यहाँ पनि बिस्तारै बन्दैछ। भारी बोकाउन कतिसम्म उसको कति वेट छ, त्यसको कति प्रतिशत भारी बोकाउने भन्नेसम्मको कानुनहरू अहिले बनिरहेछ होइन। अब यो बलिको विषयमा नै विभिन्न कानुनहरू बन्ला, अनि त्यसको जस मागहरू हामीले गरिरहेछौँ। अब पाठ्यक्रम सुधारको प्रयासहरू हामीले हुनुपर्छ भनेर नि माग गरिरहेछौँ। बच्चाहरूलाई कस्तो छ भने यतापट्टि एउटा पानामा चाहिँ बुद्धको, एउटा किताबमा चाहिँ बुद्धको अहिंसाको बारेमा शिक्षा दिइरहेछ, अर्को पानामा मान्छेले स्वस्थ रहनको लागि मुटु कलेजो खानुपर्छ, जनावरको मासु खानुपर्छ, माछा खानुपर्छ, अन्डा खानुपर्छ भनेर सिकाएर चाहिँ बच्चालाई दिग्भ्रमित बनाइरहेछ। अनि उनीहरूको बिलिफ सिस्टमले चाहिँ के भनिरहेछ भने मासु बिना चाहिँ जीवन चल्दैन भन्ने भइरहेछ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने पनि हाम्रो यहाँ माग छ।
पूर्ण शाकाहारी हुनको लागि प्लान्ट बेसमा जानु पर्यो।
प्लान्ट बेसमा जानु पऱ्यो।
त्यो प्लान्ट बेस भनेको चाहिँ के हो? त्यो के के कुरा चाहिँ त्यहाँ एडजस्ट हुन्छ?
प्लान्ट बेस्ड भने यो अघि शाकाहारी र अहिंसाको कुरा आयो नि, शाकाहारी भन्दाखेरि चाहिँ त्यो आहारसँग मात्रै सम्बन्धित भयो, अहिंसा भनेको व्यवहारसँग पनि सम्बन्धित हुन्छ क्या।
आयो, भयो, व्यवहारसँग दुईवटा कुरा भयो।
व्यवहार सबै हामीले गाली पनि गर्नु हुँदैन भन्ने, झुटो पनि बोल्नु हुँदैन भन्ने हो नि त हाम्रो त। अब भलै जीवनमा लागु हुन कति सम्भव होला नहोला होइन, त्यो अर्को विषय भइहाल्यो। तर चाहिँ यो चाहिँ हामीले चाहिँ यो चाहिँ अहिंसाको कुरा गर्दाखेरि चाहिँ यो व्यवहार पनि जस्तै अब प्लान्ट बेस्ड भनेको चाहिँ जस्तै वनस्पतिबाट मात्रै आउने, प्लान्ट भनेको वनस्पति भइहाल्यो होइन। पहिला त यो शाकाहारको अर्थ नै यो संस्कृत शब्द हो, शाक प्लस आहार, शाक प्लस आहार गरेर शाकाहार भएको हो। साग भनेको चाहिँ वनस्पति हो, यसमा चाहिँ अर्थ वनस्पतिजन्य आहार, प्लान्ट बेस्ड भनेको त्यही हो।
मात्रै खानेबाट चाहिँ वनस्पति भयो।
जब हामी कुनै पनि जीवबाट कुनै न कुनै चिज आश गरिन्छ, लिइन्छ, मागिन्छ, खोसिन्छ भने चाहिँ त्यो जीवलाई कुनै न कुनै किसिमले शोषण, हिंसा हुन्छ। हिंसा भनेर काटमार गर्ने नै हिंसा होइन, मात्रै हिंसा होइन, त्यो पनि हो। त्यस लगत्तै उनीहरूको इच्छा बेगर हामीले केही कुराहरू लिन्छौँ भने चाहिँ त्यसलाई पनि हिंसा वा शोषण भन्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले प्लान्ट बेस्ड हुनु एकदम राम्रो हो। तर पनि हाम्रो समुदाय, कल्चर, सम्प्रदायहरू विभिन्न, हामी चाहिँ दुधपानमा छौँ होइन, दुधको प्रयोगमा गरिरहेछौँ होइन, त्यसलाई बिस्तारै घटाउन सचेतना नै माध्यम हो। अब विचारलाई कसैले थुन्न सक्दैन।
जस्तो शाकाहारी भनेर अहिले के बुझिन्छ भने जस्तो मासु नखाने तर दुध दही घिउ खाने, अझ कतिपयले त अन्डालाई पनि शाकाहारी भनेर भन्ने गरेको सुन्छु मैले।
हो हो
भन्दाखेरि चाहिँ यहाँको परिभाषामा त अब दुध दही पनि चाहिँ शाकाहारीले खान नहुने कुरा देखियो।
हो। पहिला शाकाहारको परिभाषा नै टोटल्ली प्लान्ट बेस्ड भन्ने रहेछ होइन। पछि अब देशकाल परिस्थिति अनुसार विभिन्न ठाउँहरूमा विभिन्न व्यक्ति अनुसार त्यसको परिभाषा चाहिँ ट्विस्ट हुँदै बटारिँदै गयो के। जस्तै अब धार्मिक व्यक्तिहरूले चाहिँ हाम्रो पूर्वीय देशहरूमा चाहिँ दुध चाहिँ अमृत भनेर स्वीकार गर्ने भयो नि त, कल्चरमै त्यही छ। अनि त्यो अब शाकाहारी भन्ने बित्तिकै दुध चाहिँ त्यसमा पऱ्यो कि, त्यसमा पऱ्यो। अनि कुनै चाहिँ अब मासु के अरे माछा बिना छाक नटर्ने समुद्री टापुहरूको देश जुन हुन्छ त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ माछा चाहिँ कम चेतनाको प्राणी हो, त्यसलाई मार्दा पाप लाग्दैन, त्यसै त्यो शाकाहारी हो भनेर त्यो ट्विस्ट भयो अलिकति, त्यहाँ पनि ट्विस्ट भयो।
ए अँ।
अनि कसैले चाहिँ प्रत्यक्ष काटमारबाट आउँछ मासु चाहिँ, तर अन्डा चाहिँ काटमार त हुँदैन, हिंसा त हुँदैन, त्यसलाई अलिकति शोषण चाहिँ हुन्छ, हिंसा हुँदैन भन्ने हिसाबले चाहिँ अन्डा शाकाहारी हो भन्ने भयो। त्यसले गर्दाखेरि तर अब
त्यो सही कुरा हो त त्यो।
त्यो चाहिँ नै सही होइन। त्यसैले हामीले यो दुईवटा क्याटेगोरी छुट्याएको छौँ, भिगन र शाकाहारीको। भिगन भनेको पूर्ण शाकाहारी, अनि शाकाहारीको चाहिँ भिगन र शाकाहारीको दुईवटा क्याटेगोरी छुट्याएको छौँ। एउटा प्लान्ट बेस्ड, फुल्ली प्लान्ट बेस्डलाई भिगन भन्छौँ, अनि हाम्रो संस्थाले छुट्याएको कि हाम्रो सदस्यहरूमा। अनि यो दुध अन्डा त हामीले त्यसमा राखेकै छैनौँ, माछा पनि हामीले त्यसमा राखेको छैनौँ, शाकाहारमा राखेकै छैनौँ, हाम्रो त्यो संस्थाको भित्रै आचरणभित्रैमा पर्दैन त्यो चाहिँ। अनि दुध पानलाई चाहिँ दुध पान र अरू जनावरजन्य पदार्थहरू लगाउने, जस्तै भिगनहरूले चाहिँ हामीले छालाको के अरे हाम्रो लगाउने कुराहरू त्यो पनि लगाउँदैनौँ, छालाको जुत्ता, छालाको बेल्ट हामीले लगाउँदैनौँ होइन।
त्यो खानाको साथसाथै हामीले चाहिँ प्रयोग गर्ने कुरा, आचरणमा प्रयोग गर्ने कुराहरू पनि त्यो पूर्ण रूपमा चाहिँ।
साथसाथै आचरणमा पनि, प्रयोगमा पनि हो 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 त्यो पनि हामीले वर्जित गरेका छौँ भिगनहरूको चाहिँ।
अच्छा अच्छा अच्छा।
अनि जस्तै उनी होइन, भेडाको उनबाट चाहिँ, भेडाको उनबाट त्यो उनी बन्छ होइन। अनि रेशम किरालाई त्यो पनि लगाउनु भएन होइन, सिल्क भयो।
त्यो पनि लाउनु भएन।
अनि त्यस्तै गरेर अर्को के हुन्छ, मह होइन, महलाई शाकाहारीले खानुहुन्छ, तर हामीले भिगनहरूले चाहिँ खाँदैन त्यो होइन। त्यसरी चाहिँ हामीले वर्गीकरण गरेका छौँ।
कतिको पोसिबल यहाँ के समस्या के हुँदो रहेछ? किनभने तपाईँ पनि हिजो त मांसाहारी नै थियो होला कुनै बेला, अहिले शाकाहारी हुनुभयो।
सही कुरा, 25 वर्षसम्म म मांसाहारी नै थिएँ, 25 वर्षसम्म,
त्यसपछि अब अहिले चाहिँ कति वर्ष हुनुभयो?
अहिले 50 पुग्छ
50 भने 25 वर्षको अवधिमा तपाईँ चाहिँ पूर्ण शाकाहारी भएर आउँदाखेरि त्यो पहिलेको र अहिलेको जीवनमा चाहिँ के फरक पाउनुहुन्छ?
हो। धेरै अन्तर छ नि। अब मसँगैको मेरो भाइ बहिनीहरू, मभन्दा 10 वर्ष सानो भाइ बहिनीहरूले मभन्दा 10 वर्ष अगाडि ब्लड प्रेसरको दबाई सुरु गरिसक्नु भयो। त्यो त फाइदा त मलाई नै हो नि। मैले जसलाई अरूलाई नमस्कार गर्नु भनेको आफूले नमस्कार, आफूले सम्मान पाउनु हो नि, अरूलाई सम्मान गर्नु भनेको आफैले सम्मान पाउनु हो। अरूप्रति मैले जब दया करुणा भावपूर्ण चाहिँ व्यवहार गरेँ भने त्यसको प्रतिफल त मलाई नै मिल्ने हो नि सबभन्दा पहिला त। र त्यसले गर्दाखेरि फरक चाहिँ छ हो।
अरू अरू धेरै अवयवहरू होला नि यसका बेनिफिटहरू चाहिँ नि शाकाहारी हुँदाखेरि, जस्तो कि चाहिँ
अवश्य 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 अवश्य। मेरो केही विदेशी साथीहरूले के भन्नुहुन्छ भने नेपालमा झन् सजिलो छ भिगन हुन भन्छ कि। जस्तै तपाईँले भन्नुभयो यहाँ नेपालमा गाह्रो होला भन्नुभयो, नेपालमा झन् सजिलो छ, अरूतिर त अरू देशमा अलिक गाह्रो छ। अहिले बिस्तारै त्यो सचेतना आइरहेछ। जस्तै इजरायल एउटा भिगनहरूको एकदम राम्रो ठाउँ भयो, अनि जर्मनीको बर्लिन सिटी भिगनहरू फ्रेन्डली ठाउँ भन्छ। अनि तर पनि नेपाल झन् अझै भिगनहरूको लागि सजिलो। जस्तै हाम्रो दाल भात तरकारी अलरेडी भिगन छ, त्यसमा घिउ मिसायो भने नन भिगन भयो, दुध मिसायो भने नन भिगन भयो, तर अलरेडी त्यो दाल भात तरकारी ढिँडो होइन मस्यौरा यी सबै आलु मस्यौरा सबै यी भिगन नै हो नि।
भेगनै हुन।
हामीले मांसाहारीले पनि सबभन्दा बढी खाने भनेको त त्यही नै हो नि होइन, त्यो केही मात्रामा मात्रै हो मांसाहारीले। अब तर विदेशमा त्यस्तो हुँदैन। विदेशमा त अब सामान्य खाजामै मासु मिसा हुन्छ, सामान्य होइन अब बिहान बेलुकाको खानामै मासु मिसा हुन्छ होइन, त्यस्तो हुन्छ। नेपालमा त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि नेपालमा झन् सजिलो छ भिगन हुनलाई, शाकाहारी हुनलाई।
जस्ट टेन्टेटिभ नेपालमा शाकाहारीको हामीले डाटा यति छ भन्ने हाम्रो केही डाटा हुन्छ त्यस्तो आकलन?
त्यस्तो छैन सर, अहिले त्यस्तो आकलन छैन। कहिले कहिले कसैले 15% भन्छ, तर गाह्रै हुन्छ। तर हामी जहाँ जान्छौँ अब सरकारी कार्यालयहरूमा भेटघाटमा जाँदा अथवा भेटघाट जमघटहरूमा अहिले धेरै शाकाहारीहरू भेटिने गर्नुहुन्छ होइन। यो कारण भनेको यो अहिले सचेतनाको अँध्यारोबाट उज्यालोतर्फ।
जस्तो त अहिले हामी देख्न सक्छौँ पार्टीहरूमा विभिन्नहरूमा चाहिँ त्यहाँ शाकाहारीको चाहिँ आइटमहरूको पनि म्यानेज गरिएको हुन्छ।
हजुर हजुर धेरै छ, धेरै छ एक्ज्याक्टली। अझ अनि अरूभन्दा हाम्रो पुर्खाले पनि त धेरै लगानी गर्नुभएको छ नि यो विषयमा। जस्तै हाम्रो पुर्खाहरूले घरबार दरबार तरबार सबै त्यागेर जङ्गल बस्नुभयो, तपस्या गर्नुभयो, ओडारमा बस्नुभयो, नदी किनारमा बस्नुभयो, रुखमुनि बस्नुभयो होइन। अनि उहाँले के गर्नुभयो भने एउटा फिलोसफीहरू पत्ता लगाउनु भयो। अब जस्तै बुद्धको कुरा होइन, महावीरको कुरा, अनि हाम्रो महागुरु फाल्गुनन्दको कुरा होइन, भगवान् पशुपतिनाथ पनि त आखिरमा उहाँ पनि त अब अहिंसाकै पक्षमा, पशुपति पशुको स्वामी होइन, जसलाई हामी भनिन्छ भगवान् पशुपतिको मन्दिर हाम्रो जहाँ छ, जहाँ गोरुलाई जोत्न पनि पाइँदैन, जसको सहरमा गोरुलाई जोत्न पनि पाइँदैन भनेपछि जसले चाहिँ नि विभिन्न पशुहरूको उ गरेर विचरण गर्नुहुन्थ्यो, विहार गर्नुहुन्थ्यो, कहिले मृग भनेर कहिले हाँस भनेर होइन गर्नुहुन्थ्यो भनेर हामी कविता कथाहरूमा सुन्न पाउँछौँ। अनि त्यस्तो देश चाहिँ संसारको लागि एउटा उदाहरण बन्नुपर्ने, नमुना बन्नुपर्ने। हामीले चाहिँ अरूलाई चाहिँ हिंसा गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन। युक्रेन र रुस तपाईँहरू लुम्बिनीमा आउनुहोस्, बुद्धको जन्मस्थलमा बस्नुहोस्, हामी मध्यस्थकर्ता भइदिन्छ, तपाईँहरूको युद्ध चाहिँ विराम गर्नुहोस् भनेर हामीले भन्नुपर्ने हो। संसारलाई हामीले अहिंसाको सन्देश दिनुपर्ने हो। हाम्रो प्रयास त त्यही नै हो। कति सम्भव हुन्छ, कति सफल हुन्छ त्यो चाहिँ नि अर्को विषय भयो, तर चाहिँ हाम्रो प्रयास चाहिँ त्यही नै हो सर।
यो भदौमा एउटा कार्यक्रम गर्ने भन्नुभयो, होइन भन्नुभयो यहाँले एउटा आइटम चाहिँ फर्स्ट डेमा यो गर्दैछौँ भनेर, जस्तै स्टल बेसहरू प्रोग्रामहरू पनि बेला अरू च्यारिटीहरू यस्तो केही होला, त्यो टोटल 3 दिनको प्याकेजको बारेमा अलिकति भनिदिनु न।
हजुर हजुर हजुर। 3 दिनमा हामी त्यही पहिला राष्ट्रपतिज्यूलाई हामीले बोलाइरहेछौँ प्रमुख अतिथिमा, उहाँ आउने नआउने अलिक कन्फर्म भएको छैन। अब हामीसँग भनेको 1 महिना बाँकी छ, लगभग 1 महिना अलिक कम बाँकी छ। उहाँले कन्फर्म गर्नु होला। त्यसपछि भएन भने हामी सभामुख अथवा उपसभामुख अथवा उहाँहरूलाई ल्याउँछौँ, किनभने हाम्रो यो आवाज राजनीतिज्ञले नसुनिकन हुँदैन, सुनेर पनि अब सम्भव भइहाल्छ भन्ने त होइन, तर सुनाउन चाहिँ हाम्रो कर्तव्य हो। उहाँहरू गर्ने नगर्ने कार्यान्वयनमा कति जान सक्नुहोला त्यो चाहिँ नि उहाँहरूको विषय भयो। त हामीले पहिलो दिनमा हामीले राष्ट्रपतिज्यूबाट उद्घाटन गराउँछौँ। उहाँलाई पनि हामीले यो 12 बुँदे मागपत्रको बारेमा सुनाउँछौँ। हाम्रो यो संस्थाको यो कार्यक्रमको विषयमा चाहिँ प्रकाश पार्ने कुरामा चाहिँ
यो 12 बुँदेमा के छ तपाईँ त्यो कानुन चाहिँ बनाउने विषयमा छ कि अथवा के छ त्यो
कानुन लगायत सबै राज्यले आचरण गर्ने, राज्यको आचरण, जस्तै अब अहिले एउटा राज्यले के कार्यक्रम गर्यो भने शाकाहारी खानाको चाहिँ त्यहाँ प्रबन्ध हुँदैन।
गर्ने विषयहरूमा?
अनि राज्यले यो विभिन्न मन्दिरहरूमा होइन अब पशु बलिकै लागि भनेर अथवा यो माछा मासुकै लागि भनेर खर्च गरिरहेछ होइन, त्यो विषयहरूमा पनि नियन्त्रण होस् भन्ने हाम्रो त्यो 12 बुँदेमा अरू विभिन्न कारण पाठ्यक्रम सुधारको कुराहरू अघि मैले गरेँ, शैक्षिक क्षेत्रमा पनि गर्नुपर्छ।
शैक्षिक क्षेत्रमा पनि यसलाई चाहिने।
अहिंसाको कुराहरू सिकाउनु पऱ्यो नि हाम्रो बच्चाहरूलाई, किनभने हिंसा कसैले चाहँदैन। लडाइँ, समाजमा लडाइँ झगडा भएको कसैलाई मन पर्दैन, कलह भएको कसैलाई मन पर्दैन, काटमार लुटपाट भएको कसैलाई मन पर्दैन नि। हामीले सबैलाई अहिंसा चाहिन्छ। हामी जब हाम्रो परिवारमा हिंसा आइलाग्छ, कसैले हामीमाथि हिंसा गर्छ, तब मात्रै हामीलाई अहिंसाको सम्झना भएर हुँदैन नि। हामीले त्यसको त प्लान गर्नुपर्छ। जसरी हामीले बाटो बनाउनु पऱ्यो भने पहिला प्लान गर्छौँ, इन्जिनियरहरू जान्छ, अनि त्यसपछि बजेट एलोकेसन गर्छौँ, अनि त्यसपछि त्यो कार्यान्वयन गरेर बाटो बन्छ। त्यसरी हामीले राज्यको नागरिकहरूको समाजको चेतना सुधार र एउटा बिलिफ सिस्टमको निर्माणको लागि समाजलाई राम्रो खालको चेतना कस्तो चाहिन्छ त? किनभने यो शरीर, यो समाज सबै यो सफ्टवेयर र हार्डवेयरले चल्ने, कम्प्युटर र सफ्टवेयर र हार्डवेयरले चल्ने हो। हार्डवेयर मात्रै भएर हुँदैन, सफ्टवेयर पनि चाहिन्छ होइन। त्यस्तै घर मात्रै अहिले मान्छेको बुझाइ के छ भने राम्रो बाटो, राम्रो घर, राम्रो बिल्डिङ, राम्रो स्कुल, राम्रो हस्पिटल, त्यो मात्रै विकास हो भन्ने छ। त हाम्रो भनाइ के हो भने मान्छेलाई मान्छे बनाउनु पनि विकास हो। मान्छेलाई अहिंसक बनाएर मिलनसार बनाउनु, समाजमा मिलन घुलमिल हुन सक्ने, मिलेर बस्न सक्ने बनाउनु पनि त्यसको लागि प्लान चाहिन्छ, त्यसको लागि बजेट चाहिन्छ, त्यसको लागि सबै योजना तर्जुमाहरू चाहिन्छ भनेर चाहिँ हामीले सबै राजनीतिज्ञहरूलाई पनि ल्याएर त्यो यो कुराहरू सुनाउने, मन्थन गर्ने, चर्चा परिचर्चा गर्ने, गोलमेज सम्मेलन के भेटघाटहरू गर्ने त्यस्तो कार्यक्रमहरू गरिरहेछौँ। अनि अब उद्यमशीलता अर्को कुरा, नेपालीको दिमागमा चाहिँ उद्यमशीलता, उद्योग अथवा व्यवसाय भन्ने बित्तिकै के आउँछ? भट्टी पसल खोल्ने, रेस्टुरेन्ट खोल्ने, होटल खोल्ने भनिन्छ। त हामीले चाहिँ व्यवसाय हुनु पर्यो। जस्तै अब के भन्छ नि, सन्डे हो या मन्डे रोज खाओ अन्डे भन्छ नि, यो कुखुरा व्यवसाय जसले पोल्ट्री व्यवसाय गर्नुहुन्छ उहाँले विज्ञापन। हामीले पनि के भन्नु पऱ्यो भने अब तिमीले नभन्नु भन्नु त भएन, हामीले एटलिस्ट हामीले के गर्नु पऱ्यो भने अहिंसामा आधारित यस्तो हाम्रो रेस्टुरेन्ट छ, यस्तो हाम्रो होटल छ, त्यहाँ आउनुहोस्, पवित्र खानाहरू भोजनहरू ग्रहण गर्नुहोस् भनेर हामीले व्यवसाय गर्ने भयो। त्यसले गर्दाखेरि के भने मान्छेमा चेतना चाहिँ त्यो अटोमेटिकली त्यो आफै दिगो पनि हुँदै जाने भयो, आफै सस्टेन पनि हुँदै जाने भयो, किनभने त्यसबाट अलिकति पैसा आइरहेको हुन्छ नि त। अनि तर त्यो व्यवसायले नै आफैले के गर्ने भयो भन्दाखेरि अहिंसाको मुद्दालाई चाहिँ विस्तार गर्ने भयो, समाजमा विस्तार गर्ने भयो। त्यसैले चाहिँ अहिंसामा आधारित उद्यमशीलता को पनि हामीले जस्तै भिगन भेजिटेरियन हाम्रो स्टलहरू हुन्छ, अनि त्यसमा अरू पनि जस्तै
जस्तो त्यो भिगन चाहिँ नि बेस स्टलमा के हुन्छ, हामी चाहिँ खानाहरू हुन्छ।
सबै प्लान्ट बेस्ड खानाहरू हुन्छ। त्यो चाहिँ नि हजुरको चाहिँ नि त्यो चाहिँ नि अब यहाँ त अब धार्मिक हिसाबले शाकाहारी भएको व्यक्तिहरूले चाहिँ त्यो मन पराउनुहुन्न, तर जो चाहिँ नि मासु छोड्नै सकिँदैन तर मिठ लाएर खान्छु भन्नेहरूलाई चाहिँ मासु जस्तै मिठो यो छ भनेर दिने खालको अप्सनहरू त्यहाँ छ। अब दुधको विकल्पहरू, मासुको विकल्पहरू, आइसक्रिमहरू होइन, सबै प्लान्ट बेस्ड हुन्छ कि त्यहाँ। आइसक्रिम हुन्छ, तोफुको विकल्प के अरे पनिरको विकल्प भनेको तोफुहरू हुन्छ होइन, त्यस्तो सबै कुराहरू हुन्छ। खिर प्लान्ट बेस्ड खिर बन्छ। अस्ति भर्खर साउनको 15 मा हामीले प्लान्ट बेस्ड खिरहरू खायौँ होइन। अनि सेटान भन्ने एउटा हुन्छ, त्यो हाम्रो परम्परामा नेवारी कल्चरमा थियो अरे भनिन्छ।
प्लान्ट बेस दुध नहाले त खिरै बन्दैन नि।
होइन, यो दुध बन्छ, पहिला प्लान्टबाट दुध बन्छ, जस्तै भटमासबाट दुध बन्छ, नरिवलबाट बन्छ, बदामबाट बन्छ, आलमन्ड भनौँ न, काजुबाट बन्छ होइन। यो दुध नबन्ने अब नटहरूबाट धेरै लगभग सबैबाट दुध बन्छ, चामलको नि दुध हुन्छ, आइसक्रिम बन्छ होइन, पिज्जा त्यसैबाट बन्छ होइन।
ए भनेपछि
अनि सबै कुराहरू घिउै बन्छ, नरिवलको घिउ कस्तो मिठो हुन्छ, त्यस्तो हुन्छ। त्यसको खालको प्रदर्शनहरू त्यहाँ हुन्छ।
ठिक छ। स्वास्थ्यको हिसाबले एउटा संस्कार, एउटा शुद्ध चाहिँ सोसाइटी डेभलप गर्ने अभियानमा हुनुहुन्छ। अभियान र यहाँको जीवन पनि सफल होस् भन्ने म यहाँलाई कामना गर्दछु।
नेपाल शाकाहारी सङ्घको यो अभियान सामाजिक अभियान हो। यो राजनीति पनि होइन, धर्म पनि होइन, यो चाहिँ नि विशुद्ध एउटा सामाजिक गैर नाफामूलक संस्था। अनि यसको यो उद्देश्य भनेको सबै मानिस मात्रै सुखी हुने होइन, सबै हामी हाम्रो छिमेकी सबै पशुपन्छी जीवजन्तुहरू सबै सुखी हुन्, सर्वप्राणी सह अस्तित्वको हाम्रो अभियान हो। यसको लागि हजुरले जुन योगदान दिनुभयो, बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। गोल मिडियालाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।